नमस्कार दर्शक, म हाम्रो देशको नेताहरूलाई भन्न चाहन्छु, अब तपाईँहरू अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस्, प्रत्येक दिन कतिजना नेपाली बाहिरका छन्, 3000, 4000 र भदौ महिनामा मात्रै 60,000 नेपालीहरू बाहिर देश छोडेर गए। किन गए? किन देश छोडे ती नेपालीहरूले? आज हामीले रोजगारी दिन सक्यौँ? आज हामीले शिक्षा र स्वास्थ्यमा निःशुल्क चाहिँ उनीहरूको लागि व्यवस्था गर्न सक्यौँ? यदि हामीले शिक्षा र स्वास्थ्यमा निःशुल्क गरेको भए आज धेरै नेपालीहरू विदेश जानु पर्थेन। वैदेशिक रोजगारीको नाममा आज देशबाट कति युवा युवती बाहिरिएका छन्, कति ठुलो पीडा छ। त्यतातिर राज्यको ध्यान गयो, प्रधानमन्त्रीको ध्यान गयो, श्रममन्त्रीको ध्यान गयो, दलका नेताहरूको ध्यान गयो। हाम्रो देशमा ठुलो समस्या छ रोजगारीको। हामीले किन रोजगारी सिर्जना गर्न सकेनौँ? हामी कहाँ चुक्यौँ? प्रत्येक दिन आज विदेशमा जाने नेपालीहरूको पीडा, एयरपोर्टमा जानुहोस् कति डरलाग्दो छ। आमा बुवा बिदाई गरेर जान्छन् अनि अङ्कमार गरेर हुन्छन्, यस्तो अवस्था छ। त्यो सिन हेर्दाखेरि त्यो तस्बिर आफै बोल्छ भने जस्तै छ। तपाईँहरूको मनमा साँच्चीकै दुख्दैन? हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। कस्तो अवस्था छ देशमा? रोजगारी छैन, भ्रष्टाचार छ, कुशासन छ, कमिसनखोर छ, बिचौलियाहरूको प्रभाव छ, तस्करहरूको हालीमुहाली छ देशमा। कस्तो अवस्थामा पुग्यो नेपाल? नेताहरूले गम्भीर भएर सोच्नु पर्दैन अझै? नेताहरू देशमा किन विकास भएन? 30 वर्ष पहिला भारत कस्तो अवस्थामा थियो, आज कहाँ पुग्यो? 25 वर्ष पहिला चीन कहाँ थियो, आज कहाँ पुग्यो? मलेसिया, सिङ्गापुर, श्रीलङ्का अथवा बङ्गलादेशै विकास नभएको होइन, तर नेपालमा विकास हुन सकेन। किन हुन सकेन? जापान कहाँ थियो, आज कहाँ पुग्यो? चमत्कार गर्यो जापानले विकासमा। आज दक्षिण कोरियामा हेर्नुहोस् त विकास कसरी भइराखेको छ, तर हाम्रो देशमा खोइ विकास भएको? हामी कस्तो अवस्थामा पुग्यौँ? त्यसैले एकपटक राजनीतिक नेतृत्व दूरदर्शी हुन पर्यो, विकासको बारेमा मात्रै चर्चा गर्नु पर्यो। र गाउँ रित्तिसक्यो, गाउँमा युवा युवती छैनन्, दसैँ तिहार छठ पर्व आउँदैछ, विदेशमा छन् युवाहरू। युवाहरू विदेशमा जाने अझै पनि रोकिएन, लड्को प्रत्येक दिन बढिराखेको छ। चाडबाडको बेला पनि विदेशमा जानेहरूको लड्को छ। विदेशमा भएकाहरू स्वदेश फर्काउनु पर्थ्यो, किन फर्केनन्? किन आउन चाहेनन्? विदेशमा जाने झन् बढिराखेको छ फर्किने भन्दा पनि। हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। नयाँ शक्ति आए, नयाँ व्यक्ति आए, नयाँ दल आए। स्थानीय निर्वाचनमा, प्रदेशको निर्वाचनमा, सङ्घीय निर्वाचनमा, 2 वर्ष अघिको निर्वाचनमा धेरै नयाँ अनुहारहरू आए। बालेन शाहले जित्नु हो, उत्साह उमङ्ग। काठमाडौँ महानगरपालिकामा केही विकासको निर्माणहरू कामहरू भयो नभएको होइन। बालेन शाहलाई म आज गाली गर्न चाहन्न। नयाँ दलको कुरा गरी राष्ट्रिय स्वतन्त्र पार्टी आयो, छोटो समयमा चमत्कारिता गर्यो। पार्टी सभापति यतिखेर सहकारी ठगी प्रकरणमा मुछिनु भएको छ। उहाँले भनिरहनु भएको छ मेरो कुनै दोष छैन, संलग्नता छैन। अनि काङ्ग्रेस एमाले गठबन्धनका शीर्ष नेताहरू भनिराखेका छन् संलग्नता छ भनेर। वास्तविकता के हो? अब जनताले के भनिराखेका छन्? सरकार के गर्दैछ? सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ। म त रवि लामिछानेलाई भन्न चाहन्छु, यदि तपाईँले गोर्खा मिडिया नेटवर्कमा बसेर काम गर्दा गल्ती गरेको हो भने जनतालाई भन्नुहोस् न। मैले त्यतिखेर चेक काट्नु, चेकमा सही गर्नु, पैसा वितरण गर्नु, तलब खानु गल्ती थियो, मैले गल्ती गरेँ भनेर भन्न सक्नुहुन्छ तपाईँ? भन्नुहोस् जनतालाई। त्यसैले सहकारी ठगी प्रकरणमा हाम्रो देशमा धेरै मान्छेको नाम आउँछ, एउटा पार्टीको मात्रै होइन, सबै पार्टीका नेताहरू मुछिएका छन्, ठुला साना नयाँ। हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ र जनताको पैसाको बारेमा हामी चर्चा गर्न चाहन्छौँ र हामी दुर्गा प्रसाईको बारेमा चर्चा गर्न चाहन्छौँ। आज दुर्गा प्रसाईलाई फेरि पनि हिरासतमा राखे, अदालतले अनुमति दिएको छ। दुर्गा प्रसाई किन हिरासतमा राख्ने, के कारणले?
दुर्गा प्रसाई थप 5 दिन हिरासतमा रहने काठमाडौँ जिल्ला अदालतले आज अनुमति दिएको छ अनुसन्धान गर्न प्रहरीलाई। यसबारेमा धेरै चर्चा गर्न चाहन्न र म अब सहकारी ठगी प्रकरणको बारेमा, अहिलेको अवस्थाको बारेमा तपाईँलाई यति वृत्तान्त बताउन चाहन्छु। के के छन् त हामीसँग नयाँ सूचना तथ्याङ्क? जीबी राई सहित सारा सहकारीका 15 जना विरुद्ध मुद्दा दर्ता, 37 करोड माग दाबी भएको छ र गोर्खा मिडियामा गएको रकमबारे अनुसन्धान गर्न अब सबैजना तयार हुनुपर्छ। अनुसन्धानको घेरामा सबैजना आउनुपर्छ। मेरो आग्रह छ। छविलाल जोशीको बयानले रवि लामिछाने किन झस्केको, किन डराएको? म त भन्छु रविजीलाई आउनुहोस्, भन्नुहोस्, छानबिन गर्ने भए गर भनेर चेतावनी दिनुहोस् न। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। दलहरू आफ्नै डम्फु बजाउँदैछन्, दलहरू यतिखेर नयाँ रणनीतिमा छन्। प्रचण्ड काङ्ग्रेसका नेताहरूसँग गोप्य वार्तामा हुनुहुन्छ। शेखर कोइरालासँग भएको वार्ता निरन्तर चलिराखेको छ। गगन थापा र शेरबहादुर देउवाको बिचमा अर्को समीकरण बन्दैछ काङ्ग्रेसमा। र किन शेरबहादुर देउवा र गगन थापा नयाँ गठबन्धन बनाउँदै हुनुहुन्छ, यसको कारण के हो? हामी आज यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र कङ्ग्रेसमा संसदको नेता परिवर्तन गर्न शेखर कोइरालाले सक्नुहुन्छ? शेखर कोइराला प्रधानमन्त्री बन्न चाहनुहुन्छ, तर त्यसको लागि उहाँ संसदको नेता परिवर्तन गरेर पार्टीमा बहुमत पुर्याउन सक्नुहुन्छ? त्यो सम्भावना छ। शेखर कोइरालालाई साथ दिने को को छन् त पार्टीभित्र? शेरबहादुर देउवा गुटको नेताहरू बालकृष्ण खाँड को को छन् त? अब हामी खुलस्त पार्न चाहन्छौँ को को जाँदैछन् शेखर कोइराला गुटमा। शेखर कोइरालामा फेरि पनि छटपटी सरकारको नेतृत्व गर्न उहाँको रुचि बढेको छ र उहाँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न नदिने रणनीतिमा हुनुहुन्छ। त्यो रणनीति सफल होला त? प्रधानमन्त्री यतिखेर अमेरिकामा हुनुहुन्छ, विभिन्न देशका प्रतिनिधिहरूसँग उहाँले भेटिरहनु भएको छ, तर नेपालमा फेरि पनि चलखेल। किन चलखेल? केपी शर्मा ओली विदेशमा भएको बेलामा गठबन्धनका नेताहरूको अर्को चलखेल। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। प्रचण्ड यतिखेर मोर्चाबन्दी गर्ने तयारीमा हुनुहुन्छ। माधव कुमार नेपालसँग पनि वार्ता भइराखेको छ, तर माधव कुमार नेपालले अहिलेसम्म ग्रिन सिग्नल दिनुभएको छैन प्रचण्डलाई अगाडि बढ्नको लागि। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। एमालेको महासचिव शङ्कर पोखरेलले रवि लामिछानेको बारेमा व्यापक रूपमा किन आलोचना गर्नुभयो र उहाँले भन्नुभयो अब अनुसन्धानमा सहयोग गर्नुहोस्, क्लिन चिट भनेको तपाईँले प्राप्त गर्नुभएको छैन, जबसम्म अदालतले तपाईँलाई सफाई दिँदैन तबसम्म तपाईँले क्लिन चिट पाउनुहुन्न भनेर किन विरोध गर्नुभयो रवि लामिछानेको शङ्कर पोखरेलले? यसका पछाडिका कारण के हुन सक्छ हामी विशेष खुलासा गर्न चाहन्छौँ। र रवि लामिछानेको बारेमा धनगढीमा पुगेर उहाँले धेरै सबक दिनुभएको छ, धेरै पाठ सिकाउनु भएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त आज? आज हामी जनताको कुरा गर्न चाहन्छौँ। र दसैँ तिहार छठ आउँदैछ, बजार महँगो छ र बजारमा अभाव हुन नदिने सरकारको भनाइ छ। तर अब बस पार्कमा जानु, शनिबारदेखि बस पार्कमा त्यहाँ ठुलो तमासा हुन सक्छ। बसको टिकट काट्न पनि लाइन लाग्नुपर्ने अवस्था हाम्रो देशमा छ। अब टिकट काट्नको लागि किन हामीले अनलाइन मार्फत जान सकेनौँ? यो माध्यम हामीले किन प्रयोग गर्न सकेनौँ? यातायात व्यवसायी र सरकारलाई म भन्न चाहन्छु, अब यात्रुहरूलाई दुःख नदिनुहोस् र बस पार्कमा घन्टौँ टिकटको लागि लाइन लाग्न नपरोस् कुनै पनि नेपालीले। शनिबारबाट खुला हुँदैछ, ब्ल्याकमा टिकट बेच्नेलाई तत्काल अन the spot कारवाही हुनुपर्छ। म महानगरपालिकालाई भन्न चाहन्छु, सरकारलाई भन्न चाहन्छु, नेपाल प्रहरीलाई भन्न चाहन्छु, त्यतातिर सबैको ध्यान जाओस् र यस पटक टिकटमा ब्ल्याकमेलिङ कसैले नगरोस्, बार्गेनिङ कसैले नगरोस् र ब्ल्याकमा टिकट बेच्नेलाई कडा से कडा कारवाही सरकारले गरोस्। म केही समयको विषयमा आउनेछु।